गुड मर्निङ सबैलाई, मेरो नाम राम भुजेल। अहिले बिहानै बिहानै भिडियो बनाएको कारण चाहिँ म दिउँसोखेरि धेरै बिजी हुने गर्छु, मेरो क्लाइन्टहरू आउँछ र म बाइकमा दिनभर घुम्नुपर्ने हुन्छ, कि राति बनाउनु पऱ्यो कि बिहानै बनाउनु पऱ्यो। र आज चाहिँ मुखै नधोई भिडियो बनाउँछु। यसको मतलब यो होइन कि तपाईँहरू छोडेर जानुहोस्। र मलाई यो कुरा पनि थाहा छ, मेरो भिडियो हेर्ने प्राय जेनजी हुँदैन, अलिकति ओल्ड एज नै हुन्छ, मतलब जसकोमा चाहिँ अलरेडी केही बेसमेन्ट छ, जसको हातमा केही तरिका छ, जसको हातमा केही न केही ट्यालेन्ट छ, सिप छ, जुन सिपको कारणले गर्दाखेरि उसले कमाएर खाइरहेको छ जिन्दगीमा। तर केही दिन अगाडि सबैलाई थाहा छ, एउटा बहिनी भाइरल भएको थियो। अनि त्यो बहिनीको इन्टरभ्यू हेरेँ मैले, उसले भन्दै थियो सबैजनालाई thank you so much मलाई मन पराइदिनु भएकोमा भनेर। वास्तवमा मान्छेले त्यो बहिनीलाई मन पराएको होइन, वास्तवमा मान्छेलाई चाहिएको टाइम पास, मान्छेलाई चाहिएको एटेन्सन पाउने कुरा, मान्छेलाई चाहिएको ट्रेन्डिङ टपिक। मान्छे जति पनि कन्टेन्ट क्रिएटरले भ्युजको लागि र पैसा कमाउनुको लागि। र कुरा चाहिँ के आउँछ भन्दाखेरि भाइरल हुनु नराम्रो कुरा होइन, भाइरल हुनु राम्रो कुरा हो। भाइरलले युज गर्यो भने र आफ्नो भाइरलिटीलाई युज गर्नु सक्यो भने धेरै पैसा पनि कमाउनु सक्छ, धेरै माथि पनि पुग्छ। र आजको दिन भाइरल हुनुमा त्यति इम्पोर्टेन्ट र त्यति ठुलो कुरा लाग्दैन मलाई, किनकि आजको दिन एक त युजर बेसी आएको छ इन्टरनेटमा, फेसबुक युज गर्ने धेरै बेसी छ, अर्को कुरा कि बेरोजगार बेसी छ। र कुनै पनि अलिकति अलिकति डिफ्रेन्ट टाइपको काम गऱ्यो भने भाइरल अवश्य नै हुन्छ, यो ग्यारेन्टी हो। इभन म पनि सानोमा यही सोच्थेँ कि म एक दिन भाइरल हुन्छु, म नाम कमाउँछु, तर वास्तवमा पछाडि आएर मलाई रियलाइज भयो, I am 27 year old र मलाई पछाडि आएर रियलाइज भयो भर्खरै 2-3 साल अगाडिदेखि कि भाइरलमा धेरै गलत कुरा पनि लुकेको हुन्छ। जस्तै इक्जाम्पलको लागि भन्नुपर्दाखेरि जब रानु मण्डल जुन चाहिँ तिरको स्पिडमा उकालो गएको थियो, त्यही स्पिडमा अहिले डाउन पनि आएको छ। र अहिले बिचरा प्लास्टिकको बोतलहरू, प्लास्टिकहरू, पत्रुहरू बटुलेर, स्क्रैपहरू बटुलेर गएर खानु परिरहेको छ। कसले चिनेन होला उसलाई, कसले चाहिँ देखेन होला इन्टरनेटमा, तर त्यो औरत अथवा त्यो लेडी आजको दिन बोतलहरू प्लास्टिकमा बोकेर गएर खानु परिरहेको छ। र अर्को कुरा, आजको दिन हाम्रो दार्जिलिङ कालिम्पोङबाट यति बेसी कन्टेन्ट क्रिएटर भएको छ झुटो आश्वासन बोकेर। र मेरै गाउँमा एक दुईजना दिदीहरू बिहा गरेको हुनुहुन्छ बिचरा। धेरैजना त्यो पपुलर भएको इन्फ्लुएन्सरहरूले चाहिँ भन्दो रहेछ पैसा कमाउनु सक्छ इजिली, मेहनत गर्नुपर्छ। तर सोसियल मिडियामा मेहनत र लक दुइटैले एकैसाथ काम गर्नुपर्छ, तब मात्र सक्सेस हुन्छ। मेरै गाउँको दिदी हो एकजना, त्यो दिदीले रिल्स बनाउने गर्छ, डेली रिल्स बनाउँछ बिचरा। 10, 15, 5, 70, 80, 150 कुदेर गएको 1000 भ्युज आउला। र सबैलाई थाहा छ 1000 भ्युजमा 2-3 रुपियाँ पनि बनिँदैन रिल्समा। तपाईँलाई 4 लाख 5 लाख रेगुलर हर रिल्समा भ्युज आयो भने दिनको $4 बनिन्छ, $3-4 बनिन्छ मुस्किलले त्यही पनि। र त्यस्तो झुटो आश्वासन बोकेर हाम्रो नानीहरू बाँचिरहेको छ, हाम्रो जेन्जीहरू बाँचिरहेको छ, जसमा चाहिँ कुनै पनि आफ्नो फ्युचरै छैन। किनकि आजको दिन रिल्स चल्छ भने भोलिको दिन मान्छेले रिल्स हेर्नु छोड्ला। हिजोको दिन ब्लग्स चल्दै थियो, आज ब्लग्स हेर्नु छोड्यो मान्छेले। पहिला पहिला फन्नी टाइपको भिडियो चल्थ्यो, पोस्टहरू चल्थ्यो, अहिले त्यो चल्नु छोड्यो। समयअनुसार इभल्भ हुँदै जान्छ इन्टरनेट पनि। र हाम्रोमा प्रोपर जानकारी हुनुपर्छ इन्टरनेटको यदि सर्भाइभ गर्नु छ भने। तपाईँलाई थाहा छ आज गरिमा इन्टरटेनमेन्ट सर्भाइभ किन गर्न सकेन? युट्युबमा प्रायः मान्छे फेल भएको छ। सायद फेसबुकमा तुक्काबाजीले पनि चल्छ, तर युट्युबमा चल्दैन। युट्युबमा तपाईँले सही स्ट्राटेजी, सही तरिका, सही timing, designing, SEO, intro, outro, mid part, everything हेर्नु पर्दछ। म यो लङ भिडियो बनाउनलाई भन्दैछु। रिल्समा त के, अब रिल्स हेर्ने अडियन्स त त्यति इम्पोर्टेन्ट पनि म दिँदिनँ, किनकि रिल्समा कुनै पनि सही फ्यान बेस बनिन सक्दैन। र अर्को कुरा, र जति पनि गार्जेन तपाईँहरू हेर्नुहुँदैछ या मेरो एजको जेन्जीहरूले हेर्नुहुँदैछ अथवा मभन्दा पनि कम्ती उमेरको भाइ बहिनीले हेर्नुहुँदैछ भने एउटै कुरा भन्न चाहन्छु, तपाईँहरूले आफ्नो हातमा केही न केही सिप राख्नुहोस्। आजको दिन केही न केही सिप आफ्नो हातमा हुनैपर्छ। एआईको जमाना आएको छ, एआई युज गर्न सिक्नुहोस्। यदि तपाईँलाई एआईको बारेमा नलेज छैन, कसरी सिक्ने, एआईले के काम गर्छ, कसरी आफूले आफूलाई प्रोडक्टिभिटी बनाउन सकिन्छ, त्यो सब जानकारी म सायद मेरो एउटा कोर्स लन्च हुनेवाला छ फ्युचरमा, त्यति टाइम पनि पाएको छुइनँ, म बनाएर दिन सक्छु, किनकि मेरोमा प्रोपर जानकारी छ एआईको। इभन आजको दिन म एआई 3-4 पल्ट दिनमा युज गर्छु, 1 घन्टा त म एआई युज गर्छै गर्छु, किनकि मेरो जति पनि काम छ एआईले नै गर्छ। र राति 2 बजी मलाई केही काम गर्नु छ अरे, मैले कसैलाई मान्छेलाई अराएँ भने त्यसले इभन गर्दै गर्दैन या गऱ्यो भने नि 1000-1500 लिन्छ। त्यो काम चाहिँ एआईले आजको दिन मलाई फ्रीमा गरिदिन्छ। That means AI सबभन्दा ठुलो कुरा हो, आर्टिफिसियल इन्टेलिजेन्स।
र इक्जाम्पलली एउटा एआई एप छ च्याट जिपिटी, तपाईँहरू त्यसबाट बेसिक सिक्न सक्नुहुन्छ। अनि एडभान्सको लागि तपाईँ अरू एपहरू युट्युबमा, आजको दिन त युट्युबमा धेरै भिडियो पाउँछ, तपाईँहरू सर्च गरेर खोजेर हेर्न सक्नुहुन्छ। अर्को कुरा, आफ्नोमा केही न केही स्किल छ भने फ्युचरमा इजिली सर्भाइभ गर्न सकिन्छ र आफ्नोमा स्किल छैन, जस्तै अहिले जति पनि कन्टेन्ट बनाइरहेको छ नि, याद छ तपाईँहरूलाई को कोले बनाइरहेको छ, के गरिरहेको छ, भोलिको दिन सोसियल मिडिया ठ्याप्पै बन्द भयो भने, इनकेस फेसबुक र इन्स्टाग्रामै बन्द भयो भने तिनीहरूको भात खाने मेलो ठ्याप्प हुन्छ। यतिसम्म रिस्कमा मान्छेले टाइम दिइरहेको छ। हो, आजको दिन पैसा कमाउँछ, त्यो पैसा कमाएर उनीहरूले इन्भेस्ट गरेर फ्युचरमा सेक्युर गर्न सक्छ, तर त्यो 200-300 रिल्स आउनेले के इन्भेस्ट गर्ला, के पैसा कमाउला? एउटा $25को पेमेन्ट आउनु तिनीहरूलाई कम्तीको पनि 8 महिना 1 साल लागिरहेको हुन्छ। भन्नुको मतलब झुटो आश्वासन बोकेर हाम्रो नानीहरू काम गरिरहेको छ सोसियल मिडियामा। र सोसियल मिडियामा काम गर्नुको लागि र सही स्ट्राटेजी, टाइमिङ कुन चाहिँ तरिकाले चाहिँ पैसा कमाउँछ। इभन मैले लास्ट 15 दिनभित्रमा $80, $86 कमाएँ फेसबुकमा। र यो कुरा चाहिँ जसकोमा 50,000 फलोवर्स छ त्यसले पनि आजको दिन इभन रिल्स हालेर कमाउन सकेको छैन। र मैले लुपहोल थाहा पाएँ र मैले जति पनि सोसियल मिडिया जस्तै फेसबुकबाट आएको इन्कम चाहिँ मेरो डोनेसनमा जान्छ, च्यारिटीमा। जति पनि दुख बिमार हुँदैछ, अस्ति भर्खरै मैले एनमित लेप्चा भन्ने नानीलाई 5,000 डोनेट गरेँ। अनि रहेको अब कम्तीको नि $26को डोनेसन मेरो समथारमा भएको सानो नानीलाई जाँदैछ। र त्यसै गरी इन the future जति पनि म सोसियल मिडियाबाट कमाउने छु, मेरो पेआउट जसरी ब्याङ्कमा आउनेछ, म डोनेट गरिबस्नेछु। किनकि थाहा छ मलाई पनि दुःख परेको थियो र इभन त्यो दुःख अरूलाई पर्दा म पनि रेडी छु सहयोग गर्नुको लागि। जब मेरोमा छ भने म दिन तयार छु। र मलाई थाहा छ भोलिको दिनमा मलाई पनि पर्न सक्छ र त्यति बेला मैले पनि माग्नै पर्छ, किनकि मेरोमा त्यस्तो बेसी पैसावाला म मान्छे पनि होइन। तर मेरोमा पैसा नभए पनि मेरोमा यो तरिका छ, जुन तरिका म तपाईँहरूलाई दिएर या तपाईँको नानीलाई दिएर फ्युचर सेक्युर गराउन चाहन्छु, सक्छु पनि। र जो पनि कम्प्युटरको फिल्डमा हुनुहुन्छ, तपाईँले ट्याली गर्नुहोस्, एकाउन्टिङ गर्नुहोस् र 11 12 सकेपछि कमर्स गर्नुहोस्। कमर्सको साथसाथमा तपाईँले ट्याली अथवा एकाउन्टको जुन चाहिँ पढाइ पनि साथसाथमा हुन्छ र त्यो एकाउन्टको पढाइ सकिसकेपछि तपाईँ कुनै पनि रिसेप्सनिस्ट अथवा ब्याक अफिसमा होटलमा जानुभयो भने खानु बस्नु फ्री, दिनको 1 घन्टा या 1.5 घन्टा म्याक्स टु म्याक्स काम गरेर 30देखि 40 हजार कमाउन सक्नुहुन्छ। योभन्दा इजी काम कुनै हुनै सक्दैन यो संसारमा। अथवा तपाईँहरूलाई अरू अलग गर्नु छ भने ग्राफिक डिजाइनमा जानुहोस्, वेबसाइट डिजाइन गर्ने जानुहोस्। आजको दिन तपाईँहरूले कुनै पनि होमस्टेमा गएर म वेबसाइट बनाउँछु, तपाईँको वेबसाइट बनाएर दिन्छु, 5,000 दिनुहोस् भन्यो भने वेबसाइट इजिली तपाईँ बनाएर पैसा कमाउन सक्नुहुन्छ। समथिङ 1,500 2,000मा तपाईँ डोमेन प्लस होस्टिङ पाउनुहुन्छ। अनि रहेको तपाईँको आफ्नो प्रोडक्टिभिटी जुन चाहिँ काम दिएर तपाईँ पुरा एउटा वेबसाइट इजी इन्टरफेस भएको बनाएर दिएर 3,500 3,000 कमाउन सक्नुहुन्छ वेबसाइट डिजाइनमा। इभन म वेबसाइट डिजाइनर हो र इभन म पनि हल्का फुल्का वेबसाइट डिजाइन गर्छु। र वेबसाइट भनेको के हो र कसरी डिजाइन गर्न सक्नुहुन्छ, युट्युबमा तपाईँहरू सर्च गर्न सक्नुहुन्छ।